दर्शकवृन्द नमस्कार। आज हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका काठमाडौँ जिल्ला अध्यक्ष, प्रतिनिधि सभा सदस्य प्रदीप विष्ट हामीसँग हुनुहुन्छ। उहाँसँग संवाद गर्दैछौँ। नमस्कार, स्वागत गरेँ।
नमस्ते।
तपाईँहरू दिन प्रतिदिन सरकारका कामहरूमा अगाडि बढिराख्नु भएको छ, तर प्रतिपक्षले तपाईँहरूलाई प्रश्न उठाइरहेको छ, प्रधानमन्त्रीज्यू किन आउनु भएन सदनमा भनेर प्रश्न उठाइराख्नु भएको छ। तपाईँहरू पेलेर अगाडि बढ्नु भएको छ, किन पेलेर अगाडि बढ्नु भएको?
होइन, यसमा तपाईँको प्रश्नमै के हो भने मैले त उत्तर आयो जस्तो लाग्यो। अब प्रतिपक्ष भनेको प्रश्नैको लागि हो नि त। संसदको प्रतिपक्ष भनेको वास्तवमा संसद भवनको संसद सभा कक्ष भनेकै प्रतिपक्षको लागि नै कल्पना गरेको हुन्छ लोकतन्त्रमा। अब प्रतिपक्षको भूमिका भनेकै एउटा चाहिँ नि लोकतान्त्रिक विधि अनुसार सत्ता पक्षले, सत्ता पक्ष भनेको सत्ता पक्षको सरकार चलाइरहेको हुन्छ, त्यो हरेक विषयमा चाहिँ नि जानकारी राख्नु, जनतालाई सूचित खबरदारी गर्नु, जनताको समस्याहरूको विषयमा जगजगाउनु, नीति विधि मिचेका छन् कि भन्ने विषयमा जगजगाउनु, त्यो प्रतिपक्षको धर्म हो। त्यही अनुसार प्रतिपक्षले गरेकोमा त्यसमा कुनै समस्या रहेन। तर हामीले पेलेको भन्ने कुरा त भर्खरै संसद सुरु भएको छ, नीति तथा कार्यक्रमको लागि हिजो बैठक थियो, अन्तिम बैठक हिजो अस्ति महिनाको वैशाख महिनाको अन्तिम 4 दिनको बैठकमा हिजो अन्तिम दिन। अब नीति तथा कार्यक्रम 15 दिनपछि आउँदैछ, जेठमा बजेट घोषणा गर्नुपर्ने छ। ती यावत कुराहरू त्यो प्रचलनै हुन्। तथापि अब प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीको उपस्थिति भनेको त सामान्य प्रधानमन्त्री आउनु नपर्ने ठाउँमा आइ नै हाल्नुहुन्छ। अब आउनु नपर्ने भन्ने नै उहाँहरूको काम व्यस्तता, उहाँले आफ्नो त्यसमा विधिमै टेकेर त गर्नुभएको छ नि, त्यो कारणले गर्दा हो, त्यसमा पेलेको भन्न मिलेन।
तपाईँहरूले पेल्नु भयो होइन, नीति तथा कार्यक्रममा आउनु पर्दैन प्रधानमन्त्रीज्यू चाहिँ
होइन, नीति तथा कार्यक्रमको त उहाँले प्रधानमन्त्रीले पेस गर्नुभएको सामान्य राष्ट्रपतिबाट वाचन भइहाल्यो। त्यो भएपछि आउनु पर्दैन भन्ने कुरा होइन, आउनु पर्ने र त्यो नीति तथा कार्यक्रममा उठेका जवाफहरू दिने कुरामा भन्नुभएको सामान्य प्रधानमन्त्रीले तपाईँको हाम्रो कार्यपालिका तपाईँको संसदीयको विधि अनुसार नै टेकेर त्यो जम्मा त्यहाँको अनुसार उहाँले आफ्ना मन्त्रीलाई, आफ्ना क्याबिनेटमा रहेका मन्त्रीहरूलाई पठाउनु भएको, तोकेरै पठाउनु भएको छ त नि। त्यसको जवाफ त पर्याप्त रूपमा आएको छ। त्यसमाथि फेरि अर्थमन्त्रीका कै बिच अर्थमन्त्रीज्यू नै आएर दिनुभएको छ। त्यस कारणले गर्दा आउनु पर्दैन भन्ने कुरा होइन, आउनु पर्ने ठाउँ आइ पनि हाल्नुहुन्छ। तर अब त्यो तपाईँलाई अहिले उहाँ एउटा कार्यकारी प्रधानमन्त्री देखिरहनु भएको छ। हामी रासोपाहरू आइसकेपछि, सरकारमा आइसकेपछि अहिले यो सरकार कुन अवस्थाले बन्यो, कुन तरिकाले भइसकेमा निर्वाचन भयो, निर्वाचन आएपछि जनताको अपेक्षाहरू के छन्। अब जनतालाई यही हाम्रा भाषण, यही फोटो खिचेर, यही चाहिँ नि तपाईँको चाहिँ नि सम्मेलनमा जुदाजुद गरेको बजेको देखाउनु छ कि हेर्नु छ कि जनतालाई डेलिभरी डेभलपमेन्ट छ, डेलिभरी डेभलपमेन्ट छ। त्यसको अवस्थामा प्रधानमन्त्री कार्यकारी भूमिका आफ्नो काम कर्म गरिरहनु भएको छ। हामी कुनै पनि त्यस्ता उद्घाटन सत्र फजुल टाइममा व्यतीत नगरौँ, आम जनताको लागि नै समय एक एक मिनटको महत्त्व बुझेर सामान्य प्रधानमन्त्री लागिरहनु भएको भएर त्यो कामलाई बुझिदिनुपर्छ जनताले, जनताले बुझ्नु भएको छ। अब कुरो आयो प्रतिपक्षीज्यूहरूको, उहाँहरूले माग्न गर्नुपर्ने भन्नुपर्ने कुरा भन्न पाउने कुराहरू भयो होलान्, तर पनि उहाँहरूलाई जवाफ सामान्य सभामुखज्यूबाट पर्याप्त रूपमा भएका विधिअनुसार नै दिनुभएको छ नि त।
होइन। प्रधानमन्त्रीज्यूले अहिलेसम्म सम्बोधन पनि गर्नुभएको छैन जनताको नाममा, कतै पनि बोलेको सुनिँदैन। एकपटक प्रधानमन्त्रीज्यूले जनताको नाममा सम्बोधन र संसदमा गएर बोलिदिँदा चाहिँ के बिग्रिन्थ्यो?
आइहाल्छ, मौका आइहाल्छ, बिग्रिँदैन, आउँछ, मौका आइहाल्छ।
कहिले आउँछ?
किन बोल्नु बोल्नुपर्ने बेलामा बोलिहाल्नुहुन्छ, जति बोल्नुपर्ने छ। अब तपाईँले हेर्नुहोस् न, आजसम्म 35 वर्षसम्म सबै बोलेर मात्रै बसिआयो नि त। हामी बोलेर लेखेर बजाएर थन्काएर गइसक्यौँ नि त। त्यो जनतालाई वाक्क लाएर अब काम गर्ने कार्यकारी चाहियो, काम गर्ने नेतृत्व चाहियो भनेर खोज्यो नि त। त्यही भएर काम हुँदैछ, बोल्नुपर्ने कुरा बोलिरहनु भएको छ।
काम गर्दै हुनुहुन्छ?
राजसभाको सरकार हो, राजसभाको सभापतिले बोलिरहनु भएको छ, होइन?
काम
म तपाईँसँग अहिले बोलिरहेको छु, होइन?
गर्दै हुनुहुन्छ तपाईँहरू?
मजाले देशकै जनताकै लागि।
तर तपाईँहरूलाई चाहिँ के भन्ने गरेका छन् भने नि केही व्यक्तिहरूले चाहिँ तपाईँहरूले चाहिँ गरिब देख्न सक्नुहुन्न, गरिबलाई लखेट्नुहुन्छ, गरिबलाई लखेटेको कारणले गर्दा बोल्न सक्ने आधार नभएको हो, आफ्ना सांसदहरूको घर सरकारी जग्गामा बन्दा केही पनि गर्न सक्नुहुन्न, चुप लाएर बस्नुहुन्छ भन्छन् नि जनताले।
हेर्नुहोस्, अब तपाईँले भन्नुभएको यो अहिले काठमाडौँमा भएको यो खोला किनारामा बसेका सुकुम्बासीहरूकै विषयमा भन्नु खोज्नुभयो होला। यदि त्यो हो भने तपाईँहरू पऱ्यो हामीहरूले सबैले देखेका विगत लामो समयदेखि देखेको अब बर्खाको सिजन सुरु हुँदैछ। अहिले हालका सामान्य प्रधानमन्त्री तत्कालीन अवस्थामा महानगरको मेयर साहब हुँदा पनि उहाँले एउटा आफ्नो कार्यकारी भूमिका भएर आफ्नो महानगरभित्र रहेका आम नगरवासीका रूपमा जनताहरूलाई नगरभित्र भएका मान्छेहरूको अलपत्र नपरुन्, बाढी पीडामा नपरुन्, यी यावत कुरा उहाँले प्रयास गर्नुभएको देखिन्छ। अब अहिले सौभाग्यले भनौँ ती खोला किनारा बस्ने साँच्चीकै सुकुम्बासीहरूको सौभाग्य उहाँहरूको छिटो दिन फर्किन लागेकोले हो, म त त्यसरी भन्छु। त्यो दिनले गर्दा आज सम्माननीय प्रधानमन्त्री, आज कार्यकारी देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले त्यो कुरालाई लिएर काठमाडौँ कमसेकम राजधानी हो देशमा। हेर्नुहोस्, हामी कुरा गर्छौँ देशको चाहिँ नि विदेशी नीतिहरू कुरा गर्छौँ, विदेशी कुटनीतिले हाम्रो देश यस्तो भयो यस्तो भयो यस्तो म्यासेज जान्छ भन्छौँ। अब सबैजना हाम्रो एउटै मात्रै अन्तर्राष्ट्रिय एयरपोर्टको रूपमा अहिले रहेको काठमाडौँ एयरपोर्ट होइन, यसकोमा आएर भित्रिने आम नागरिकहरू, विदेशी नागरिक, देशी विदेशी राष्ट्रहरू सबै आउने ठाउँमा एउटाको यहाँको चाहिँ नि व्यवस्थापन नहुँदाखेरिको भद्रगोलले पनि त एउटा बनाएर कुरूप बनाइरहेको काठमाडौँ, त्यसलाई सफा बनाऊ, समृद्ध बनाऊ, सबैले हेर्दा आहा रमाइलो बनाऊ।
सफा बनाउनका लागि चाहिँ गरिबलाई लखेट्नै पर्छ, व्यवस्थापन गर्न सकिँदैन, कतै ठाउँमा लगेर व्यवस्थापन गर्नु पर्ला नि।
होइन होइन,
तपाईँकै सांसदहरूको घर पनि सरकारी जग्गामा बनाएको छ, त्यहाँ चाहिँ डोजर चलाउनु पर्दैन।
एक्ज्याक्टली पर्छ, मजाले पर्छ, त्यो पर्छ। त्यो तपाईँलाई यदि जानकारी छन् रासोपाका सांसदहरू त्यसरी अहिले हेर्नुहोस् है, फेरि दुईवटा कुरा हुन्छ यसलाई किन हतारिनु पनि, कति कुराहरू हतारेर गर्नुपर्ने छ, तर अहिले हतारिनु पर्ने कुराहरू के के हुन् भन्ने कुरा यहाँहरू आम मिडियाकर्मी साथीहरूले पनि जनतालाई बुझाइदिनुपर्छ। यो धर्म यो होइन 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 नाइ, सुन्नुहोस् न, म भन्दैछु भने सुन्नुहोस् न, सुन्नुहोस् न,
गरिबको घरमा डोजर चलाउँदा चाहिँ हतारिनु परेन, तपाईँहरूले चलाउँदा हुने, तपाईँका माननीयको घर आउँदाखेरि चाहिँ हतारिनु पर्दैन भन्नुपर्ने।
होइन मैले भने सुन्नुहोस् न, तपाईँलाई भन्दैछु, खोला किनारमा बसेका नागरिकहरू जुन अलपत्र, जुन सरकारी जमिन मात्रै होइन, उनीहरूको भविष्य नै अन्धकार छ। त्यहाँ तपाईँले गएको बर्खाको भेलहरूमा देखिरहनु भएको छ, यही काठमाडौँ उपत्यकामा चारजना मान्छे घन्टौँसम्म जस्ताको टहरोमाथि बचाओ बचाओ भन्दा यी राजधानीमा नबचेर हामीले हेर्दा हेर्दै ती मान्छेहरू पानीमा विलय भएर बित्नु परेको दिनहरू बिर्सिनेको छैनौँ। अब पूर्व तयारी कुराहरू कसरी हुन्थ्यो के हुन्थ्यो त्यो हिजो कुरा गए, तर अहिलेको कुरामा आएर यो पूर्व तयारी, यसलाई विपद व्यवस्थापनको पूर्व तयारीको रूपमा लिनुहोस् त, यसलाई कति मजा आउँछ। तिनलाई ती वास्तविकै साँच्चीकै सुकुम्बासी आफ्नो घाँसबास नभएर त्यहाँ बसेका हुन् भने तिनलाई अब राज्यले त व्यवस्थापन, तिनलाई त कहाँ दिने के बसाउने भनेर राज्य लागिरहेछ। अहिले तत्काल पनि त्यहाँबाट उठेको साँच्चीकै सुकुम्बासी हुन् भन्ने मान्छेलाई लिएर गएर सरकारले एउटा सेल्टरमा लगेर राखेको छ नि त, जहाँ त्यहाँको सुविधा पुगेको छैन बरु त्यो खबरदारी गरिदिनुहोस् न। तपाईँहरूले हेर्ने त्यहाँ भित्र अलपत्र छन् कि त्यहाँ नभए कोठामा थुनेर राखिएको छ कि, ती एउटा त कुरा हेरिदिनुहोस् तपाईँहरूले, नत्र भने ती मान्छेहरूको उद्धार हुँदैछ। यो देशको नागरिक बन्दमा भूमिहीन नागरिक भूमि पाएर बस्दैछन्, अब पाउँछन्, त्यसको लागि सरकारले काम गरिरहेछ, काम गर्दैछ। अब तपाईँले भन्नुभएको रासोपाको सांसदहरू हेर्नुहोस्, यो देशमा के रहेछ भने मैले पनि म काठमाडौँमा जन्मेँ, मलाई धेरै कुराहरू मैले खोला किनारा देखेँ होला, तर अहिले पनि मैले सांसद भइसकेपछि तपाईँहरू जस्तो मिडियाकर्मीहरूले यो कुराहरू उठाइसकेपछि हेर्दै जाँदा नेपालको धेरै जस्तो जग्गाहरू प्रति जग्गामा बस्नेहरू धेरै हुन्छ नि, ऐलानी जग्गाहरू पनि तीन थरीको जग्गाहरू रहेछन् कि, नम्बरी जग्गाहरू जो जग्गाकै जनताकै जग्गाहरू, जुन सरकारी प्रति लेखेका जग्गाहरू, जुन केही पनि नलेखेका, न सरकार न जनता लेखेका त्यो ऐलानी जग्गाहरू त्यसको रूपमा नै प्रयोग गरेको लामो समय धेरै जिल्लाहरूमा देखिन्छ। अब त्यसको रूपमा लिएर अब सरकारले अहिले काठमाडौँको रूपमा काठमाडौँको नदी किनारमा बसेका मान्छेहरूलाई उठाउने क्रममा अब हो त्यहाँ पीडा केही समय त अलिकति पीडा भएको हुन्छ नै मान्छेलाई। हेर्नुहोस्, अब बसिरहेको बेलुका दिनभरि काम गरेर बेलुका छिरेर छट्टै एउटा व्यवस्थापन गरिरहेको, राति भोलि बर्खाले कहाँ बगाएर लान्छ भने नसोचिरहँदा तत्काललाई हेर्दा र त्यो सामान सार्दा त्यो सार्दा अप्ठ्यारो होला भयो होला, खाट उठाउनु पऱ्यो, लुगापट्टा लानु पऱ्यो, त्यो समस्या पऱ्यो होला। तर लगिसकेपछि अहिले जुन ठाउँमा लगाएर सरकारले राखेको छ ती मान्छेहरूलाई हेरिदिनुहोस्, तिनीहरूको आवाज सुनिदिनुहोस्, तिनको भावना बुझिदिनुहोस्। अझै पनि त्यहाँ कोही साँच्चीकै सुकुम्बासी छुट्याएका छन् भने छुट्याएका छन् ती मान्छेहरूलाई दर्ता गराइदिनुहोस्, सरकारलाई झकझक यही मान्छे छुटे नि है साँच्चीकै सुकुम्बासी भनिदिनुहोस्। ती कुराहरू राज्यलाई गराउनुपर्छ, त्यसमा हामी कटिबद्ध छौँ। र अब कुरा आयो भनिहालेँ, सांसदहरू, अरू नागरिकहरू, अरू सांसद मात्रै होइन, अरू कुनै पनि नागरिक सरकारी हेपाएर हेपेर जबरजस्ती कहीँ बसेको त्यसको त सबै ठाउँमा अब सहरलाई डेभलप गर्ने बनाउँदै जाने क्रममा बिस्तारै विभिन्न सहरहरूमा छिर्दै जाउँछ र उहाँहरूलाई गर्दै जाँदा फेरि अहिले यत्रो लामो समयदेखि अल्पत्र भएर बसेको व्यवस्थापन गर्न अलिकति समय लाग्ने भएर हामीले अब अहिले सरकारले पनि के गर्न खोजिरहेछन् भने काठमाडौँ भयो, मेन मेन सहरहरूलाई बिस्तारै गर्दै जाउँ, त्यसलाई व्यवस्थापन गर्दै जाउँ, त्यसपछि एउटा स्थापित हुन्छ। ती अहिले साँच्चीकै सुकुम्बासीहरूले पाएका फिडब्याकहरूले गर्दा अरू मान्छेहरूले हो नि हाम्रो राज्यले हामीलाई पनि हेर्दै हुन्थ्यो भन्ने उहाँहरू पनि निवेदन हाल्न आउनुहुन्छ, कति छुटेका निवेदनहरू हाल्न निवेदकहरू हुनु होला, ती पनि आउने वातावरण र सरकारले चाहिँ त्यो स्थिति गरिरहेको भएर अब हामी हजुरहरू ढुक्क हुनुहोस्, यो कुरा सही कुरा हो यहाँले उठाउनु भएको। अहिले आम नागरिकले देख्दा आम कसैले उठाउँदा लागेका पनि हुनसक्छ, भएका नै हुनसक्छन् है। त्यति त्यो हुन् भने काहीँ त्यति प्रमाण छन् ती कुरा कोही पनि रहँदैन, सांसद हुन्, मन्त्री हुन्, कोही कोही त्यो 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 बस्न पाइँदैन, त्यो कसैले मिचेर खान पाइँदैन, त्यो दिन त्यो दिनको अन्त्य हुन्छ, त्यो पक्का कारवाही मात्रै होइन, त्यहाँबाट हटाइन्छ हजुर।
कारवाही गर्नुहुन्छ? कारवाही गर्नुहुन्छ?
त्यो जस्तै चाहिँ महा बिल्डिङै होस् न त्यो जान्छ, त्यो समय त्यसको अब सरकारले बनाएको हुन्छ, कार्यक्षेत्र तोक्दै गएको हुन्छ नि त। अहिले यो एक फेजमा एउटा फेजमा यो गरौँ, कुन कुन फेजमा गर्दै गएर त्यो नीति अब सबै तयारी नै आउँछ, त्यो हजुरहरूलाई आउँछ पनि, आइ पनि रहेछ, चिन्ता गर्नु पर्दैन।
ओके ओके। जस्तै तपाईँहरू स्वास्थ्य क्षेत्रमा अलिकति आम नागरिक बिरामी पर्दाखेरि सहजै स्वास्थ्य पाओस् भन्ने आम नागरिकको चाहना हुन्छ र तपाईँहरूको पनि चाहना हुन्छ। तपाईँ बिरामी पर्दाखेरि छिटो उपचार भइदिए अलिक सहज हुन्थ्यो भन्ने कुराहरूमा सोच्नुहुन्छ। तर आइतबार बिदा दिँदाखेरि अहिले हेर्नुहोस् त जुम्ला, हुम्ला, मुगु धेरै टाढाबाट आउने बिरामीहरू कसरी पीडा भोगिराख्नु भएको छ। आइतबार बिदा दिँदाखेरि त आम नागरिकले दुःख पाए नि, यसलाई यतातिर चाहिँ ध्यान जानु पर्दैन तपाईँहरूको?
होइन, दुःख हेर्नुहोस् न, सबै यो दुःख पाउनुभयो, दुःख भयो, पीडा भयो, त्यही पीडा र दुःखको उसबाट विस्फोटबाट आएको सरकार हो यो, त्यसबाट बनेको सरकार हो। आम नागरिकले हामी राजसभामा लाग्यौँ भन्दा पनि धेरै हामीले गरिसक्यौँ, हामी देखेको कुरो गरेर आएको होइन नि त, विश्वास गरेर आशा गरेर यताबाट भएन यताबाट भएन अब यताबाट हुन्छ भनेर आएका छन्, हामीमाथि विश्वास गरेर आएका छन्। यसलाई हामीले गर्ने कुरामा हाम्रा बुद्धि विवेक सबै इफोर्ट्स लगाएर, यहाँका सबै कुरा जानकार लगाएर, तपाईँले भनेको जस्तो स्वास्थ्यका शिक्षाका विज्ञहरू सबै कुरा राखेर गर्नुपर्ने के के हाम्रो ढुकुटीमा के के छन्, हामी अहिलेसम्म सबै कुरा भइरहेको ठाउँमा दिन लागेको भएको भए त लौ गरेन भनेर हामी अब त्यो सबै समस्या छन् हो। तपाईँले भनेको विकट जिल्लाहरूदेखि लिएर सारा कुरा यहीँ पनि समस्या छन्, त्यसलाई सबै व्यवस्थापन गर्न त्यसको अध्ययन गरिरहेछौँ, गर्दैछौँ। त्यही कारणले गर्दा अहिले हामीले लागेका अब हजुरहरूलाई भन्दा अब अलिकति मिडियाले अलिकति अब केही भने जस्तो पनि लाग्ला, फेरि राष्ट्रसभा अलिकति ट्रायल गरे भने जस्तो पनि लाग्ला, तर त्यो हामीले त्यो गर्नु छैन।
होइन, भन्नुहोस्, सत्य कुरा भन्नुहोस् न।
इमान्दारी साथ भन्नुपर्दा अहिले राजसभाहरूको हरेक दिन क्रियाकलाप हेर्नुहोस्, हामी हिजो पनि 12-13 घन्टा संसदमा बस्यौँ, अहिले पनि बिहानदेखि आफ्नो काममा यहाँ लागिरहेछौँ, हिँडिरहेछौँ, किनभने कसैले पनि नबसौँ है, आफ्नो एक मिनटको महत्त्व राखेर काम गरौँ, जहाँ जे सकिन्छ, जे कुन लेभलबाट जनताको र जनताको चाहिँ सेवा सुविधाको लागि र बिग्रेका कुराहरूलाई सम्हाल्न र जनतालाई सुविधा दिन सकिन्छ भन्ने कुरामा विभिन्न पार्टीमा बस्नुभएका साथीहरू, जिम्मेवारीमा बस्नुभएका सांसदहरू भन्नुहोस्, सबै लागि नै रहेछौँ। यो कारणले हुन्छ हो, केही पीडा भएको छ त्यो समाधान गर्नलाई कस्तो भएको छ भने तपाईँलाई मैले हिजो मात्रै पनि मलाई एउटा फोन आएको थियो होइन, तपाईँको चाहिँ दाङबाट। अब त्यहाँ दाङमा पनि एक थरी सुकुम्बासी हामीलाई हटाउनु पाइँदैन भनेर नारा गरेर देखिन्छ, एक थरी सहर त्यहाँ काठमाडौँमा गरे जस्तो हामीलाई पनि यस्तो बस्ने बाटो कहिले बन्छ होला, हामी पनि त्यस्तोमा बस्नु पाए हुन्थ्यो, हेर्नु न यो खोलाले हामीलाई, यहाँको खोलाले हामीलाई पनि बगाएर लाने सेवा छैन भन्नुभएको छ। अब त्यो कुरा साँच्चीकै त्यहाँ छ, सरकार त्यहाँ पुगिहालेर अहिले गरिसक्ने व्यवस्थापन गर्नलाई नै इफोर्ट्सहरू हाम्रो राज्यको संयन्त्रहरू सबै लगाएर गर्न सक्ने समस्या कति छ त्यो पनि अध्ययन भइरहेछ। कति मान्छेहरू बोलाइरहेछन्, जुन कुरा त्यो सुन्ने छैन कि, जो देखेका भोगेका साँच्चीकै पीडा त सुन्छन् नि त। अब साँच्चीकै हजुर यो देशमा यत्रो जनताको आक्रोश, यत्रो पीडा भएको देख्दा देख्दै यसरी आएको युवा पङ्क्तिको सरकार छ, यो सरकारले, यो सरकारमा बस्ने नेतृत्वले नै आम जनतालाई दुःख देला भनेर कल्पना चाहिँ नगर्दा हुन्छ, तर विश्वास चाहिँ गर्नुपर्छ, अलिकति धैर्य चाहिँ गर्नुपर्छ।
तपाईँहरूलाई त्यो छुट छैन क्या, किनभने सबै जनताले तपाईँहरूलाई ठुलो विश्वास गर्नुभएको छ, आशा गर्नुभएको छ।
एकदम
तपाईँहरूले अलिकति गल्ती गर्दाखेरि पनि गल्ती नगरोस् भन्ने अपेक्षा पनि गर्नुभएको छ जनताले चाहिँ, ढिला पनि नगरोस् भन्ने अपेक्षा पनि गर्नुभएको छ।
गल्ती मात्रै होइन, ढिला पनि नगरोस् भन्ने भएको छ।
तर तपाईँहरू प्रतिपक्षमा हुँदाखेरि, सत्ताभन्दा बाहिर हुँदाखेरि चाहिँ ऋण लिनु हुँदैन, ऋण बढ्यो भन्नुहुन्थ्यो अर्थमन्त्रीज्यू पनि, तपाईँका उपसभापतिज्यू। तर तपाईँहरू सत्तामा जाँदाखेरि ऋण लिन त ढिलाइ गर्नु भएन नि।
ऋण के का लागि लिएका छौँ? ऋणको आवश्यकता छैन। ऋणले त्यो ऋणले प्रतिफल दिन्छै दिँदैन। ऋण लिएर तलब खुवाउन ल्याएका छन् कि ऋण लिएर अब थोत्रा भाषण दिनलाई हेर्नुहोस् न, राज्य सरकार त लागिसक्यो नीति, हिजो नीति तथा कार्यक्रम हेर्नुहोस्, अब हामीलाई पर्सि अब पास हुँदै जान्छ, त्यो गर्दै गएपछि देख्नुहुन्छ, पर्सि बजेट भाषणले दिन्छ।
कसरी तिर्नुहुन्छ ऋण चाहिँ? ऋण त्यो कसरी तिर्नुहुन्छ?
अहिले भन्नलाई हिजो पनि साथीहरूले भन्नुभयो, मान्यज्यूहरूले भन्नुभयो, कुरा उठाउनु भयो होइन। अब यो लेख्नको लागि लेख्यो पुरानै जस्तै, अब उहाँहरूलाई लगाएर चाहिँ एउटा कुरा पुरानो जस्तै भने मतलब पुरानो हामीले नि गरे भने यस्तै अब उहाँहरूलाई के जे गरेर त्यही गर्ला भन्ने लाग्यो, तर होइन, पुरानो त पुरानो समस्या नै पुरानो छ त पुरानो समस्या उठाउनै पऱ्यो नि। पुरानो समस्या उनीहरूले सिद्धाइदिएको त अहिले पुरानो समस्या लेख्नै पर्दैन नि, नयाँ समस्या लेखिन्थ्यो होला नि त। आजको डिजिटल युगमा अहिले एआईको जमानामा कहाँ कहाँ पुरानो लेखिन्थ्यो होला नि। पुरानो समस्या थाँती राख्दा कारणले गर्दा त्यो पुरानो समस्यालाई पनि नीति कार्यक्रममा सम्बोधन गर्नु पर्यो। तर उहाँहरूलाई त्यस्तै होला जस्तो लाग्यो, त्यो छैन, पटक्कै छैन। हामीले जनतामा जाँदा रासोपाले बाचापत्रमा बोलेका कुराहरू, सरकार बनिसकेपछि सरकारमा सुशासनका सुधारका कार्यसूचीहरू र अहिले नीति तथा कार्यक्रममा ल्याएको कुराहरू हेर्नुहोस्, काहीँ सबैसँग मेल खान्छ, सबैसँग त्यो कनेक्सन छ र त्यही अनुसार काम गर्दैछ। अब कुरा लाग्छ शब्द त नेपाली नै अक्षर हो, क ख ग घ ग्यासम्म भने जस्तो त्यो अक्षरमा हेर्दा त्यही संवाद देखाए जस्तो। अब मलाई प्रदीप विष्ट भने प्रदीप विष्ट पनि भन्दा पाइयो नि त होइन, प्रदीप अब के हुनु पर्ने त, अर्को हुनु पर्ने त, गरौँला पछि कुराहरू त्यो, तर त्यसलाई नल्याउँ। तपाईँहरू ढुक्क हुनुहोस्, विश्वास गर्नुहोस्, यो हामी गलत गर्दैनौँ, गलत गर्दैनौँ।
तपाईँहरूले ऋण लिएर देश डुबाउने काम गर्नुहुन्न, त्यसलाई उकास्ने काम गर्नुहुन्छ।
देश बनाउने हो, देश बनाउने हो सर, देशलाई एकदम समृद्ध बनाउने हो, जनतालाई सुखी बनाउने, जनता आफ्नै पौरखमा यहीँ बसेर यहीँ काम गरेर रोजगार गरेर खान सक्ने बनाउने हो। त्यसमा हामीले जतिसुकै त्याग गर्नुपर्छ, जतिसुकै थकान लाग्दैन, हामी गर्न सक्छौँ।
ए हजुर, व्यापारी थुनेर कर्मचारी थुनेर देश बन्छ, तपाईँहरू हतारिनु भएन?
को व्यापारी थुन्ने हो, को कर्मचारी थुन्ने हो?
गोल्छा ग्रुपका अध्यक्ष कसलाई थुन्नु भएको, को किन थुन्नु भएको?
के कारणले थुन्या छन्? त्यो थुन्या के रासोपाको सरकारले अहिले त थुन्या हो? के काममा पर्नु भएको छ? उहाँको हेर्नुहोस् न, उहाँको हेर्नुहोस्, उहाँलाई के कारणले राज्यको निकाले? के रासोपाले अहिले आएर यो बालेन सम्मान्य प्रधानमन्त्री बालेन सरकारको टिम आएर उहाँलाई रिस उठेर समात्या हो? यही देशको हिजोको यही संरचनाले बनाएको खोजी नीति गरेर त्यही विधि विधानमा गरेका गल्तीहरू केलाएर आएको कुरा होइन। यो कुराको फाइलहरू के के हुन् गल्ती कहाँ कहाँ के, त्यो त भोग्नु पर्दैन, त्यो त भोग्नुपर्छ नि त सबैले। त्यही कुरा हो त्यो होइन नै त्यो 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 समातेको भन्दा मतलब त्यो अगाडि बढ्यो, अब क्रियामा अगाडि बढ्यो।
भनेपछि उनले गल्ती गरेका थिए, हामीले समातेका हौँ, के हो त?
सरकार सबै कुरा एक तरिकाले गरिब दुखीलाई न्याय पनि दिनु छ, एक तरिकाले यो देशमा लुटेर खाएकालाई अगाडि साइजमा ल्याउनु पनि छ, ठाउँमा ल्याउनु पनि छ, सबै कुरा गर्नु छ। राज्यको त एउटा मात्रै काम हुँदैन नि त। राज्य सरकार अभिभावक भने त सबै कुरा गलत गर्नेलाई पनि ठिक ठाउँमा ल्याउनु छ, दुःख पाएकालाई नि दुःखबाट वञ्चित सुखी बनाउँदै लानुपर्ने छ, खुसी बनाउँदै लानुपर्ने छ होइन। हजारौँ व्यापारी हुनुहुन्छ, उहाँहरूले पाएको पीडालाई नि उहाँहरूलाई यो देशमा राम्रोसँग आफ्नो ट्याक्स तिरेर नेपाल सरकारको नीति नियममा बसेर काम गर्ने वातावरण बनाउनु छ। यहाँ एकलौटी रूपमा लुटपाट गरेर कसैले गरेका छन् भने, गरेका हुन् भने त्यो अनुसन्धानको क्रममा रहेको कुराले गर्दा अनुसन्धानको कुराहरू होलान्। अनुसन्धानमा त पर्नु परेन हजुर, अनुसन्धान तपाईँ पनि पर्नुपर्छ, म पनि पर्नुपर्छ।
ओके, त्यसो भए म अलिकति अब तपाईँहरूको महाधिवेशनतिर जान चाहेँ। तपाईँहरूले महाधिवेशन गर्दै हुनुहुन्छ, महाधिवेशन अगाडि सार्नुको मुख्य कारण चाहिँ के हो?
होइन। सार्नुभन्दा नि हेर्नुहोस् न, अब यस्तो छ कि तपाईँहरूले अस्ति ढिला गर्दा किन ढिला गरे भन्ने हुन्छ, चाँडै गर्दा किन चाँडै सारे भन्ने कुरा हुन्छ। अब हामी आएको दिनदेखि 21 गतेबाट जब 23-24 गते घोषणा भयो निर्वाचन सबैतिर होइन, जब हामीले शपथ खायौँ 12-13 गतेपछि हामी स्पिडमा एउटा काम गरिरहेछौँ। हामी कुनै पनि आफ्नो आफ्नो व्यक्तिगत त के आफन्त नातागोताको यो सिजन पनि वैशाख जेठ भने व्यावहारिक सोच्छ हुन्छ नि, यो सबै काहीँ पनि यसलाई छोडेर देशको लागि जनताको लागि काम गर्नुपर्छ। यो रोकिने समय हरेक मिनटको भ्यालु छ यहाँ होइन। होला 5 वर्षको सांसद हुँ भनेर धाक्लाएर बस्नुपर्ने अवस्था छैन। यो 100 दिनको हनीमुन पनि हामीलाई चाहिएन, महिना दिनको कुरा पनि चाहिएन, दिन दिनको कुरा रिपोर्टिङ यहाँले दिनु पाइरहनु भएको छ। जनताहरू त्यो त्यत्रो आशा छ नि हामीप्रतिको, त्यो आशालाई कमसेकम बेलुका सुत्ने बेला निन्द्रा आउने वातावरण कमसेकम सबैलाई एकैचोटि नसकिने केही मान्छेहरूलाई समाचार सुन्दै जाँदा आँखा यताबाट भएछ है यताबाट होला भन्ने आशा देखाउनु छ। यो कारण लागिरहेको भएर महाधिवेशन भने पार्टीको एउटा निरन्तर प्रक्रिया हो। त्यो प्रक्रियामा हामी जन्मेकै पार्टी जन्मेको 4 वर्षपछि असारमा हुँदैछ। अहिले संजोगले के पर्यो भन्दा हामीले गएको फागुनको 7, 8, 9 मा पहिला अधिवेशन गर्ने भनेर तोकेका थियौँ। पछिल्लो समय हाम्रो देशमा भएको भदौ 23 र 24 को जेनजी विद्रोह भइसकेपछि एउटा त्यो आन्दोलनले अहिले स्थापित अहिले चुनावको प्रक्रिया आइसकेपछि हाम्रो त्यो सर्यो। त्यो सरेपछि अब चुनाव कामहरू सक्यो, त्यो चुनाव कामबाट आउने सरकार पनि बनिसक्यो। सरकारले सरकार काम गर्छ, पार्टीले पार्टीले काम गर्छ। अब पार्टीको कामहरूलाई सुन्नुहोस् है, पार्टी म भन्दैछु पार्टीको कामहरूलाई हामीले पनि एउटा हाम्रो पनि हामीलाई तपाईँहरूलाई लाग्नु कसैलाई लाग्न सक्छ 6 महिना 8 महिनापछि नि गरेर तोकेर नि नगर्ने भन्ने, कसैलाई हामीलाई कहिले गर्छु भने काम ढिला सारा नै हाम्रो कुरा पद्धति विधिलाई लिएर गर्न सकिन्छ। तर आवश्यकता के हो प्रायोरिटी पनि त्यो चाहिँ हेर्नुपर्छ। तपाईँलाई अहिले बिहान उठेर तपाईँलाई उठेर घरमा पहिलो चाहिने आधारभूत आवश्यकता के त्यो पुरा गर्ने कि अहिले तपाईँलाई गाडी चाहिने खानेपानी छ कि छैन घरमा हेर्ने कि अहिले गाडी चढेर हेर्ने, पहिला आधारभूत आवश्यकता हेर्ने कि?
तर बाहिर त के भन्न थालिएको छ भने नि,
सुन्नुहोस् मैले सिद्धाउँछु, मैले तपाईँलाई यसलाई मलाई प्रश्न पारिदिन्छु। अधिवेशन भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको नितान्त पार्टीको अधिवेशन हो। पार्टीको अधिवेशन कुरामा हाम्रो वार्षिकी चौथो वार्षिकी पर्सि आउँदैछ, त्यो वार्षिकीलाई नै पारेर आइसक्यो त किन मङ्सिर कुरो हेर्ने, भदौ जेठमै जान सकिन्थ्यो। हाम्रो समस्या के छ होला, हाम्रा ठुला समस्या छन्। हेर्नुहोस् भोलितिर पर्सि 2 गते 3 गते देशभरिको वडाहरूमा अधिवेशन हुँदैछन्। म काठमाडौँ जिल्ला सभापति छु, काठमाडौँमा हेर्नुहोस् झन् झन् 23वटा 24वटा अधिवेशन भोलि नै हुँदैछन्, पर्सि हुँदैछन्। सिद्धाउँछौँ हामी, तयारी छौँ, साथीहरू लाग्नु भएको छ, नयाँ जोडिनु भएको छ हामीप्रति। अब यो पार्टी मार्फत जोडेर रासोपामा देश बनाउने अभियानमा हामी पनि जोडिन्छ भनेर आउनु भएको छ। आउनु पहिला पहिला के थियो भने सङ्ख्या त्यसको विधि थियो नि, पार्टीको नि विधिहरू थिए, त्यहाँ सदस्य सङ्ख्या पुग्नुपर्ने मिनिमम विधिहरू पनि अब समस्या भएन, सबको आकर्षण भएको छ।
तर बाहिर चाहिँ हल्ला के छ भने नि हजुर, प्रधानमन्त्रीज्यू रफ्तारमा काम गर्न थाल्नुभयो। त्यो काम गर्दाखेरि चाहिँ प्रधानमन्त्रीज्यूले सभापतिलाई पनि टेर्न छाड्नुभयो। त्यो टेर्ने बनाउनका निम्ति अथवा ब्रेक लगाउनका निम्ति चाहिँ विशेष अथवा तपाईँहरूले महाधिवेशन गर्न थाल्नु भएको अरे क्या।
हेट त्यस्तो अब यो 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 कुरामा म यसको जवाफ छैन, यस्तो कुरा नगरौँ साथीहरू।
भनेपछि तपाईँहरू बिचको, तपाईँहरू सुन्नुहोस् न, होइन तपाईँहरूलाई प्रधानमन्त्रीज्यू र सभापतिज्यूमा खटपट केही पनि छैन।
यो कुरामा तपाईँहरू जस्तो मान्छे हेर्नुहोस् यो देशमा यो देश होइन
त्यो खटपट नभएको कारणले गर्दा दुवैजनाको सल्लाह अनुसार गर्नुभएको त्यसो भए
पटक्कै छैन। सुन्नुहोस्, हाम्रो पहिलाको सुरुको सम्झौता हेर्नुहोस्, तपाईँहरूले कल्पना गर्नुहुन्छ, तपाईँहरूले त गर्नुहुन्छ, तपाईँहरू त युवाहरू नै गर्नुहुन्छ, हामीले त म अझ यो सुन्नु हो एकदम राम्रो राम्रो सुन्नुहोस् न,
तपाईँहरू नफुट्दियोस् भन्ने हाम्रो कल्पना हो क्या। तपाईँहरू 5 वर्षसम्म टिक्दियोस्, हामी जस्ता युवाहरू यो देशमा बस्न पाउँथ्यौँ भन्ने हाम्रो आशा हो क्या।
हो पक्का। हामीलाई मलाई के थाहा छ भने, हामीलाई के थाहा छ भने रासोपाका नेताहरूलाई के थाहा छ भने, हामी रासोपामा लाग्ने सुरुदेखि लाग्ने साथीहरूलाई के थाहा छ भने यो देश नबन्नुमा हिजोको स्थापित दलहरू कहिले पनि नमिलेर आफ्नै पार्टीभित्र सधैँ झगडा गरेका कारणले गर्दा यो देश नबनाए पनि हो मूल कारणमध्ये।
आफाबै झगडा गरेर आफ्नै पार्टीको नेता शीर्ष नेता भन्ने आफाबै झगडा गर्ने कारणले गर्दा त्यो वैमनस्यताले भागभन्डाले गर्दा भागभन्डा लाउँदा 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 देशै भागभन्डा लाएर हुँदा हुँदा सबै भागभन्डा लाउने स्थिति पऱ्यो देशमा भने हामीलाई थाहा छ, त्यो पीडा हामीलाई थाहा छ, त्यो पीडा हामीलाई थाहा छ। त्यो पहिलो शर्त हाम्रो के भने त्यही भएर रासोपाका राष्ट्रिय श्रद्धेय सभापति रवि लामिछानेज्यू र हाम्रा पार्टीका वरिष्ठ नेता हालका सम्मान्य प्रधानमन्त्रीज्यूको मिलन भेटघाट हेर्नुहोस्, गएको पुसको 3 गते सभापति ढरोटीमा आउनुहुन्छ, 6 गते पार्टी कार्यालय छिर्नुहुन्छ, 7 गतेदेखि 14 गते बिहान 4:15 बजे उहाँहरूको सम्झौता हुन्छ, सहमति हुन्छ। त्यो सहमति त्यो टुट्न फुट्न भाग अंश लिनको लागि होइन, काम गर्नको लागि हो। तपाईँ अब सुन्नुहोस्, त्यस कारणले गर्दा
भनेपछि यहीँनिर प्रश्न रूपमा भनिदिनुहोस् कि तपाईँहरूले गर्ने महाधिवेशनबाट पार्टी सभापति रवि लामिछाने स्वतन्त्र रूपमा पार्टी सञ्चालनका निम्ति अगाडि बढ्नुहुन्छ र 5 वर्षका निमित्त प्रधानमन्त्री बालेन्द्र शाह काम गर्नुहुन्छ।
एकदम एकदम
त्यसो भए यही हो
एकदम त्यो सम्मान्य प्रधानमन्त्रीज्यू र हाम्रो श्रद्धेय सभापति बिचको पहिलो सहमति नै सरकार प्रधानमन्त्रीको रूपमा चुनाव हुनुभन्दा अगाडि सर तपाईँलाई अहिले भन्ने कुरा हो, यो चुनाव लड्न जाँदैमा भनेका भावी प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्री बालेन्द्र शाह बालेन्द्र हुने, पार्टीको सभापति रवि लामिछाने हुने होइन, त्यति बेलै भएको सम्झौता र अहिले पनि प्रधानमन्त्री भइसक्नु भएको छ।
होइन? चुनावभन्दा अगाडि।
प्रधानमन्त्रीले प्रधानमन्त्री देश चलाउने काममा सञ्चालन चलाउने काममा गर्नुहुन्छ, सभापतिले पार्टी चलाउने काम र पार्टीलाई एक ढिक्का बनाएर पार्टीलाई एउटा अनुशासित बनाएर पार्टीको अब अधिवेशन गराउँदै लगेर पार्टीलाई जिम्मेवारीमा लाँदै गर्दा पार्टीले पनि अब देशको विभिन्न भागमा हेर्नुपर्ने कुराहरू सरसल्लाह पार्टीले दिए बमोजिम नै प्रधानमन्त्रीले गर्ने हो।
त्यसो भए
प्रधानमन्त्रीज्यू सम्मान्य प्रधानमन्त्री रवि लामिछाने सभापतिको बिचमा कहीँ दुईवटा कुरा हुँदैन, कहिले फुट्दैन। यो फुट्यो भनेको देशको अन्तिम यसको माफी काहीँ पनि हुँदैन। फेरि त्यो जनताले आशा गर्दैनन् त्यो गरेको त्यसको त्यो हुनको लागि पार्टी सम्मान्य प्रधानमन्त्री सुन्नुहोस् है, मैले भने तपाईँहरूलाई त्यस्तो त्यो हामी सांसद हौँ कि हामी त्यो
यदि उहाँहरू फुट्नुभयो भने उहाँहरूलाई माफ जनताले दिनेवाला छैनन्।
अब देलान त विश्वास गर्नुहुन्छ त? मैले तपाईँलाई के भने सुरुमै, यो देशमा हिजोका ठुल्ठुला दलहरू जो विश्वेश्वर प्रसाद कोइराला, पुष्पलाल जस्ता महान व्यक्तिहरूले गठन गर्नुभएको पार्टी त्यो कल्पना गर्नुभएको थिएन नि, त्यो सोच्नु भएको थिएन नि उहाँले। उहाँहरूले उपभोग गर्न पाउनु होला, यो देशका हराभरा देख्न पाउनु भएन होला, यस्तो डिजिटल युग देख्नु पाउनु भएन, तर पनि त्यति बेला कल्पना गर्नुभएको थियो। त्यो नगरिदिएर त्यसको बैमानी त्यो बेमानी गरिदिएका कारणले गर्दा शीर्ष नेताहरूले सधैँ अब अवसर पाएपछि भागभन्डा खोजेका कारणले गर्दा भएको हो। त्यस कारणले हाम्रो राष्ट्र स्वतन्त्र पार्टीमा के छ भने सम्मान्य प्रधानमन्त्री बालेन्द्र शाह नै हुने हो, चलाउने हो, वरिष्ठ नेता।
वरिष्ठ नेता पनि हुनुहुन्छ कि हुनुहुन्न? वरिष्ठ उसमा तपाईँहरूको महाधिवेशनपछि वरिष्ठ नेतामा कायम हुन्छ कि अथवा के हुन्छ भन्नुहोस् त, फेरबदल केही हुन्छ कि हुँदैन?
त्यो त तपाईँले फेरि के भन्नुभयो नि, हेर्नुहोस् है, पार्टी चलाउने सदस्य सभापतिले सुन्नुहोस् है, सुन्नुहोस् न, पार्टी चलाउने सदस्य सभापतिले रवि लामिछानेले देश चलाउने सम्मान्य प्रधान वरिष्ठ नेता बालेन शाहले भनेर चुनाव अगाडि गइयो।
वरिष्ठ नेता चाहिँ हुँदैन त्यसो भए? अह अह अह
अब सम्मान्य प्रधानमन्त्री हामी सबै निर्वाचित भयौँ, आम जनताले विश्वास गर्नुभयो, हामीलाई झन्डै दुई तिहाई नजिक नजिक पुऱ्याइदिनु भयो। अब सरकार बनाउने जिम्मेदार सरकार बनिसक्यो। सरकार बनेको काम कर्तव्य अधिकार भएकोमा भित्र गरेको छैन, त्यो कुराहरू तपाईँहरू खोज्दै जानुहोस्, गल्ती कमजोरी के के भएको छन् सुझाइदिँदै जानुहोस्, सम्झाइदिँदै जानुहोस्। हामी सुधार्न बिग्रेका छौँ भने केही गल्ती दिएर छौँ भने सुधारिँदै पनि जान्छौँ, हाम्रो मात्रै सबै कुरा नहुन सक्छ, त्यो एउटा पाटो हो। अरू कुरा पार्टीको कुरामा जुन भन्नुहुन्छ, पार्टी सुन्नु, मैले सिधाएँ पार्टी होइन सुन्नुहोस् भन्दैछु म, त्यसमै आउँदैछु।
अनि मेरो प्रश्न चाहिँ वरिष्ठ नेता चाहिँ हुन्छ कि हुन्न भन्न खोजे।
पार्टी चलाउने सभापति रवि लामिछानेज्यूले भनेको छौँ भनेपछि हाम्रो विधानले नि के भन्छ भने दुई कार्यकाल पार्टीले चलाउने एउटै व्यक्तिले पाउने भनेको छ। तर त्यति भनिरहँदा तपाईँलाई पनि भन्छु, तपाईँले भन्न खोज्दा प्रश्नको को हुने, अब वरिष्ठ नेता को हुने, उपसभापति को हुने, महामन्त्री को हुने, सभापति को हुने, सभापति रवि लामिछानेलाई दिने भनेर भन्ने भनेर अस्ति चलाइयो सुरु गर्यो होइन। अबको अधिवेशनमा त न प्रदीप विष्ट सभापति हुन्छ कि तपाईँले के भन्न चाहनुहुन्छ? अनि तपाईँले यो त फेरि अनि
भने जनताले कार्यकर्ताले चुन्छन् भनेपछि तपाईँको भनेअनुसार कार्यकर्ताले चुन्छन्, जो पनि हुनसक्छ।
त्यही त कार्यकर्ता त्यति हाम्रो कार्यकर्ता पार्टीको कार्यकर्ता र पार्टीमा नयाँ जोडिँदै हिजो बसेका कार्यकर्ता यो त्यो खालको छैनन् कि। तर एउटा विधि थिति विधि विधानले के लेखाएको छ भने विधानमा नै रासोपाको कुनै पनि व्यक्तिको अधिकार कसैले हनन गर्दैन। तपाईँलाई इच्छा लाग्न सक्छ सभापति बन्ने, पाउनुहुन्छ त्यो विधि प्रक्रिया आउनुहुन्छ नि, आउनु पाइयो त, त्यहाँ कसैको रिस हुँदैन नि।
हेरौँला हेरौँला।
म पनि जिल्ला सभापति, मेरो पनि त हुन्छ नि अधिवेशन, अब मै नै हुनुपर्छ भनेर जान पाइन्छ, त्यस्तो पाइन्छ अधिवेशन, त्यो पाइन्छ, त्यो रक्छ पार्टीले।
पाइएन पाइएन।
अनि त्यति आफ्नो पार्टी बनाउनु नसक्ने देश बनाउँछ भने कसरी जनताले विश्वास गर्छ? त्यो तपाईँ देख्नुहुन्छ पछि 7, 8, 9 गते संसार। फेरि एउटा कुरा के नबोल्नुहोस् भने नि, संसारमा अहिले मध्यपूर्वमा वार भएको छ नि, यसको समाधान भनेको सहमति नै हो नि लास्टमा। अन्तिम युद्ध गरेर सहमति गर्ने कि सहमति गरेर युद्ध नगर्ने? सुन्नुहोस् है, युद्ध गरेर सहमति गर्ने कि युद्ध सहमति गरेर युद्ध नगर्ने, त्यसमा जान सकिन्छ नि त।
नगरे।
त्यस कारणले गर्दा तर लोकतान्त्रिक पद्धति मान्यता चाहिँ नि प्रतिस्पर्धा हो, हुन पाउँछ, त्यहाँ कसैको रोकटोक हुन्न। तर त्यो प्रतिस्पर्धा भइसकेपछि पनि एक अर्काले सघाएर जाने हो, त्यो प्रक्रिया हो नै लोकतन्त्रमा। त्यो हिजो कङ्ग्रेस एमाले सबै दलको नि त्यो नै थियो। तर उहाँहरूले ती कुरा नगरेका कारणले गर्दा आज रासोपामाथि जनताको आशा बढेको हो। हामीले ठुला काम गरेर चट्टान गरेर जादु गर्छौँ भनेर दिएका होइनन्, विश्वास गरेका हुन्। यिनले भएछ नि अलिकति हो आशा गरेका छन्।
केही गर्छन् कि भन्ने आशाले दिएका हुन्।
यो आशा मर्न नदिनलाई मैले भने पहिलो शर्त हाम्रा पार्टीका शीर्षस्थ नेताहरू भागभन्डामा लाग्नुहुन्न, त्यसको खबरदारी हामी गर्छौँ। भागभन्डा लाग्दैन, त्यो लाग्ने खालको नियत पनि हुनुहुन्न। सुरुमै गरेका त्यागहरू तपाईँले देख्नुहुन्छ, त्यहाँभन्दा ठुलो त्याग कहाँबाट सुरु गर्ने सर? श्रद्धेय सभापतिले गर्नुभएको, सम्मान्य प्रधानमन्त्रीले स्वीकार्नुभएको, जिम्मा लिनुभएको, उहाँप्रति कुराहरू दिन प्रतिदिन आउने बाँकी कुराहरू त कति छन् हामीलाई थाहा छ त। हामी पनि प्रश्नै उठाएर आएको हो नि, प्रश्न आउँछन्, तर प्रश्न उठाउनेले पनि जनताले कस्तो प्रश्न उठाए बुझ्छन्, जवाब दिनेले नि कुन जवाब दिनु पर्थ्यो त्यो दिएन भन्ने कुरा जनताले त्यो पनि बुझ्ने जनता छन्। आज त्यो खालको जनता होइनन् कि घर घरमा गएर झोला बोकेर गएर मेरो यसलाई भोट हाल, यसलाई भोट हाल भन्ने जनता होइनन् हजुर। त्यस कारणले गर्दा यति सचेत नागरिकको अगाडि अब हामीले यस्ता कुरा यो गर्छन् भने अपमान गर्नु जनतालाई अपमान हुन्छ। त्यो कारणले सबभन्दा कुराहरू सबै जनता सचेत छन्। अब पक्का रूपमा हुन्छ, पक्का हुन्छ, ढुक्क हुनुहोस्।
पारदर्शी रूपमा हुनेछ। ओके ओके। अन्त्यमा हाम्रो संवाद सुनेर बस्नुभएका, हेरेर बस्नुभएका दर्शकलाई तपाईँको सन्देश केही छ?
म सम्पूर्ण नेपाली आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू देशमा अथवा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली मनहरूलाई तपाईँहरूले गर्नुभएको आशा, तपाईँहरूले अझै पनि आशा लाए पनि के होला के होला र मत पनि हाल्न नभ्याउनु भएको छ, पक्क यसलाई हेरौँ भनेर कुर्नुभएका अहिले त 52 लाख जनताले मात्रै मत हाल्नु भएको छ, बाँकी 52 लाखभन्दा बढी जनताले अन्त मत हाल्नु भएको छ अथवा हाल्न नपाउनु भएको छ। ती सबैलाई अर्को आउने चुनावमा हालौँ हालौँ लाग्ने बनाउने गरेर हामी काम गर्छौँ। तपाईँ ढुक्क हुनुहोस्, तपाईँहरूले दिएको आशिष वरदान यसलाई खेर जान दिँदैनौँ, यो यसलाई जनता र देशको हितमा लगाउनेछौँ। त्यो गर्ने हामीलाई छुट पनि छैन, कदापि हामीले गर्ने छैनौँ। त्यो गऱ्यो भने यस्ता खालका विधि बनाएका छौँ रासोपाले, त्यो विधि र विद्वानलाई नि यहाँहरूले विश्वास गरेर जानुपर्छ र गर्नु पनि भएको छ। त्यस कारणले गर्दा आम जनता विचलित नहुनु होला। काम गर्दै जाने कुरामा लाखा र पाखा होइन कि सबैलाई गर्ने कुरामा कोही न कोही त पहिला हुन्छ नि, पहिलो नआइकन अन्तिम हुँदैन। झन् गर्दै जाने कुरामा कोही छिटो होला कोही ढिलो होला, तर गर्दै जाने प्रक्रिया हुन्छ। हाम्रो देशको भूगोल संरचना, देशमा भएको ढुकुटी, देशको भकारीलाई नै हेर्नुपर्छ, सबै कुरा हेर्नुपर्ने कुराले गर्दा अब मान्छेको आशा त हेर्नुहोस्, बिहानदेखि खोइ बाटो हामीलाई पानी भएन, यो सबै आउँछ हामीलाई, सबै समस्या आएकै कुरा हो। तर पनि त्यसमा पहिलो प्रायोरिटी के हो त भने त्योलाई छानेर त्यो सबै जनताको यो पृथ्वीमा जन्मेका आम नागरिकको नैसर्गिक अधिकार सोचेर त्यसलाई एकदम शिरमा लिएर सरकारले काम गर्दैछ, पार्टीले काम गर्दैछ। त्यसमा हामी तपाईँहरूको कहिले पनि मन दुखाउने गर्दैनौँ, तर नअत्तारिनुहोस्, धैर्य गरिदिनुहोस्। हामीप्रति अफवाह फैलाउन सक्छ, तर गलत कुराहरूलाई एकदमै खबरदारी गर्नुहोस्। नचाहिँदो कुराको अफवाहको लागि कमसेकम एक वचन तपाईँहरूको अब टोल टोलमै छिमेक छिमेकमै हाम्रा साथीहरू कार्यकर्ता साथीहरू छन्, तिनलाई एक वचन सोधेर मात्रै तिनको कुरा बुझेर मात्रै पछि लाग्दिनुहोस्, यति भन्न चाहन्छु। हस्
हस्, समय संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद, नमस्कार।